नमस्कार, म सुप्रिया कटुवाल, एपी टक टाइममा यहाँलाई स्वागत छ। ऊर्जा विकासको आधार, अर्थतन्त्रको मेरुदण्ड र हाम्रो दैनिक जीवनसँग प्रत्यक्ष जोडिएको एउटा महत्त्वपूर्ण हिस्सा हो। नेपाललाई ऊर्जाको जलस्रोतको धनी देश भनिन्छ, तर पनि अझै ऊर्जा क्षेत्रमा हामीले विभिन्न समस्याहरू झेलिरहेका छौँ र ऊर्जाको अहिलेको अवस्था, सम्भावना र भविष्यका योजना बारेमा हामी गम्भीर कुराकानी गर्नेछौँ र त्यसका लागि हामीसँग हुनुहुन्छ एकजना अनुभवी ऊर्जाविद डाक्टर केपी दुलाल हुनुहुन्छ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ केपी सर।
नमस्ते, धन्यवाद।
हामी नेपाललाई पहिलेदेखि नै भन्दै आएका छौँ, जलस्रोतको धनी देशको रूपमा हामीले चिन्दै आएका छौँ नेपाललाई र भन्दै आएका छौँ, तर ऊर्जामा चाहिँ हामी त्यति निर्भर भइसकेका छैनौँ। खरबौँको ऊर्जा आयात गर्नुपर्ने अवस्था छ। यो अवस्था कसरी अहिलेसम्म रहिरहेको छ?
अब यसलाई कसरी हेर्न सकिन्छ भने हामी ऊर्जामा साँच्चै नै एउटा धनी नै छौँ। अब हामीसँग धेरै नदीहरू छन् र नदीमा आधारित ऊर्जा, जलस्रोत अथवा विद्युत चाहिँ हाम्रोमा ठुलो सम्भावना छ र विगत हामीले यो सुरुवात गरेको पनि 100 वर्षमाथि गइसक्यो र यो 100 वर्षको दौरानमा हामीले हाम्रो आवश्यकता अनुसार विकास गर्न नसकेको कारणले अहिले हामीलाई ऊर्जामा सम्पूर्ण रूपमा आत्मनिर्भर हुन सकेका छैनौँ। अहिलेको अवस्था चाहिँ कस्तो छ भने हामी हाम्रो माग धान्ने अवस्थामा चाहिँ पुगेका छौँ, तर कस्तो भने मौसमी माग चाहिँ धान्न सक्ने अवस्था छैन। हामी हिउँदका दिनमा अहिले पनि ऊर्जा हामीलाई पुग्दैन, हामी आयात गर्छौँ भारतबाट।
आयात गरिरहेका छौँ।
तर बर्खाको दिनमा चाहिँ हामीसँग ऊर्जा बढी भएर त्यसलाई खेर फाल्नुपर्ने अवस्था छ। अहिलेको विद्यमान अवस्था चाहिँ यो हो। अब यो किन यस्तो भयो, अब यत्रो ठुलो सम्भावना हुँदाहुँदै पनि किन यस्तो भयो भन्ने चाहिँ जिज्ञासा हुनसक्छ होइन। अब यसमा चाहिँ के हो भने हामीले ऊर्जाको विकास गर्ने क्रममा हामीले एकै खालका आयोजनाहरूमा बढी ध्यान दियौँ, बढी महत्त्व दियौँ होइन। नदीको बहावमा आधारित जलविद्युत आयोजना मात्रै हामीले विकास गऱ्यौँ। त्यसले गर्दा नदीको स्वभावैले बहाव घटबढ हुने गर्छ होइन, हिउँदमा एकदम कम हुने गर्छ, जसले गर्दा कम उत्पादन हुन्छ र त्यसले हाम्रो माग धान्न सक्दैन।
हो, सुखामा।
अब बर्खामा त्यो बहाव बढ्छ र उत्पादन पनि बढी हुन्छ, जसले गर्दा हाम्रो मागभन्दा पनि बढी उत्पादन हुने अवस्था छ। हामीले ऊर्जालाई विविधीकरण होइन, अरू अरू किसिमका जस्तो जलाशययुक्त आयोजनाहरू अथवा सोलरसँग सम्बन्धित आयोजनाहरू अथवा वायुसँग सम्बन्धित आयोजनाहरू विविधीकरण चाहिँ गर्न नसकेको हुनाले चाहिँ एउटैमा मात्रै बढी हामी डिपेन्डेन्ट भएको हुनाले हाम्रो ऊर्जाको सम्पूर्ण मागलाई, सिजनल मागलाई चाहिँ धान्न नसकेको हुनाले आजको अवस्था छ। अर्थात् हामी कहिले काहीँ आयात गर्नुपर्ने अवस्था छ र बर्खाको दिनमा चाहिँ हामीले खेर फाल्नुपर्ने अवस्था छ। यो विषम परिस्थिति अहिले चाहिँ हामीले भोगिरहेका छौँ।
अहिले भारतले अस्ति वैशाख 3 गतेबाट 16 असारसम्म 16 घण्टा मात्र बिजुली दिने भन्ने नवीकरण गरेको छ। यसले अहिले कतिको प्रभाव पारिरहेको छ?
अब यो कस्तो चिज भयो भने अब हामीलाई भारतसँग जुन आयात गर्नुपर्ने चाहिँ करिब करिब कार्तिक मङ्सिरदेखि हामी जेठ असारसम्म हामीलाई आयात गर्नुपर्ने आवश्यकता छ।
आवश्यकता पर्छ।
तर भारतले के भनिदिन्छ भने अब भारतको विद्युत चाहिँ हाम्रो जस्तो होइन कि उसको अलिक फरक विविधीकरण छ। जस्तो उसको चाहिँ तेलमा आधारित, खनिजमा आधारित विद्युतहरू छ, ऊर्जाहरू छ र न्युक्लियर जुन न्युक्लियर शक्ति हुन्छ त्यसमा आधारित छ होइन, अनि सोलर पनि छ। अब उसको पनि कस्तो फोकस छ भने उसको पनि सोलरमा भारतले विगत 10 वर्षमा अत्याधिक उत्पादन गरेको छ र सोलर विद्युत चाहिँ हाम्रो स्वभावले जति बेला दिउँसो हुन्छ, घामको शक्ति जति बेला प्रभावकारी हुन्छ त्यति बेला बढी उत्पादन हुन्छ र भारतले हामीलाई चाहिँ दिउँसो चाहिँ दिन्छौँ र अरू बेला दिन सक्दैनौँ भन्छ। उसको पनि आफ्नो आन्तरिक माग व्यवस्थापन गर्दाखेरि जुनै पनि देशले आफ्नो स्वार्थ पहिलो नै हेर्छ होइन। त्यो चिजले गर्दा हामीलाई अहिले पनि साँझको समयहरूमा केही समस्याहरू छन्।
अब त्यो समस्याले गर्दा हाम्रो लोकल अब घरायसी मागमा त त्यति समस्या भएको छैन होइन, त्यति लामो समयसम्म विद्युत विच्छेद हुने अवस्था त छैन। तर उद्योगहरूमा चाहिँ पिक our जुन जति बेला चाहिँ बढी आवश्यकता हुन्छ, बढी माग हुन्छ, त्यस्तो बेलामा चाहिँ काहीँ काहीँ विद्युत कटौती गरेर त्यो मागको व्यवस्थापन गरिएको विषयहरू अहिले सुन्नमा आएको छ।
यसको दीर्घकालीन समाधान के हुन सक्छ यो बाह्रै मास विद्युतको आपूर्ति चाहिँ बढाउनलाई?
अब यसको दीर्घकालीन समाधान चाहिँ के भने हामी जुन ऊर्जा सुरक्षाको विषयलाई चाहिँ हामीले फर्स्ट प्रायोरिटीमा राख्न जरुरी छ होइन। ऊर्जा सुरक्षा भनेको हाम्रो ऊर्जामा चाहिँ हामी आफै सुरक्षित हुनको लागि के गर्नुपर्छ भनेर हामीले आयोजना विकास गर्दाखेरि विविधीकरण जुन मैले अघि भने एकै खालका मात्रै होइन होइन, हामीले जलाशययुक्त आयोजनाको विषयमा अध्ययनहरू गरिसके पनि निर्माणमा यथेष्ट चाहिने जति हाम्रो माग जति चाहिन्छ त्यो अनुसार चाहिँ हामीले विकास गर्न नसकेको अवस्था छ। त्यसलाई चिर्दै हामी अबको विकास मोडलमा चाहिँ अब चाहिँ हामीले फर्स्ट प्रायोरिटी पहिलो प्राथमिकता चाहिँ जलाशययुक्त आयोजनालाई दिन जरुरी छ। जस्तो क्षेत्रगत हिसाबमा रिजनल ब्यालेन्स हुने गरी होइन, जस्तो पूर्वदेखि पश्चिमसम्म जाँदा हामी प्रदेश वाइजै भन्छौँ भने प्रत्येक प्रदेशमा ठुला करिब करिब 500 देखि 1000 मेगावाटका आयोजना जलाशययुक्त आयोजनाहरू हामीले बनायौँ भने त्यसले हामीलाई आन्तरिक माग सुदृढीकरणलाई मात्रै होइन कि हामीलाई निर्यात गर्न पनि हाम्रो क्षमतालाई अभिवृद्धि गर्छ। हामीसँग केही चिज स्टोरमा छ होइन, गोदाममा छ भने हामीले जति बेला चाहिँ उच्च मूल्य पाइन्छ त्यति बेला बिक्री गर्न सक्छौँ। त्यो कारणले पनि हामी अबको यो समस्या समाधान र दीर्घकालीन रूपमा ऊर्जामा हामी सुरक्षित हुनको लागि पनि हामीसँग उपलब्ध स्रोत होइन, हामी धेरै विविधीकरण गर्न पनि सक्दैनौँ। हामीले विविधीकरण गर्न सक्ने भनेको नदीहरूमा आधारित जलाशययुक्त आयोजना नै हो होइन। यो बाहेक अब तेल हामीसँग खासै छैन होइन, भएको पनि अहिले अध्ययनकै चरणमा छ। सोलरको चिज 24 घन्टा उपलब्ध हुन सक्दैन। वायुको विषय हामी अध्ययनकै क्रममा छौँ, त्यति सम्भाव्यता देखिएको अवस्था छैन। अहिले हामीसँग भएको सम्भावना भएको र टेक्नोलोजी पनि प्रुभन भइसकेको र हामीले पनि जानिसकेको टेक्नोलोजीमा आधारित जलाशययुक्त आयोजनाहरू रिजनल वाइज होइन, प्रत्येक प्रदेशमा एउटा एउटा एटलिस्ट आगामी 5-7 वर्षभित्र हामीले निर्माण गऱ्यौँ भने म नयाँ सरकारलाई पनि यही सन्देश दिन चाहन्छु, यो प्रायोरिटी दिन जरुरी छ। यो भयो भने हाम्रो ऊर्जा सुरक्षित पनि हुन्छ। हामी ऊर्जामा सुरक्षित मात्र होइन, हामी निर्यात गर्नेको लागि पनि हाम्रो पोजिसन चाहिँ एउटा सबल हुन्छ।
अहिले सरकारमा नयाँ दल र नयाँ नेतृत्व छ, उनीहरूले आफ्नो घोषणापत्र लगायत अन्य 6 राजनैतिक दलको घोषणापत्रलाई पनि समेटेर चाहिँ विद्युत जडित क्षमता 30,000 मेगावाट पुर्याउने भन्ने जुन लक्ष्य राखेको छ, यो भनेको झन्डै झन्डै 26,000 मेगावाट थप गर्नुपर्ने भयो। यो कतिको स्वाभाविक योजना हो?
म यो विषयलाई चाहिँ एक किसिमको चुनावी नारा जस्तो मान्छु म होइन, किनभने हामी त्यसरी जानु हुँदैन। यो उत्पादनमा फिगरले केही गर्दैन। आज पनि हामी 4000को फिगर अहिले तपाईँले नै भन्नुभयो, तर अहिले हाम्रो उत्पादन 1200-1300 भन्दा बढी छैन। फिगर 4000 भएर केही छैन। नदीको बहाव कम हुने बित्तिकै हाम्रो 4000 घटेर 1000-1200मा आउँछ। हाम्रो माग धान्नलाई हामीले आयात गर्नुपर्ने अवस्था छ भने हामी 30,000को पछि लाग्ने होइन। हाम्रो आवश्यकता के हो होइन, हाम्रो आवश्यकता 30,000 10 वर्षमा पुग्दै पुग्दैन। हाम्रो बजार सुरक्षित छैन, हामीले निर्यात गर्न सक्दैनौँ भने 30,000 उत्पादन गर्दा त झन् ठुला समस्याहरू आउँछन्। हाम्रो 30,000 उत्पादन गर्नलाई हामीले मात्रै लगानी गर्दैनौँ, त्यहाँ हाम्रो ब्याङ्किङ सेक्टरहरू, हाम्रो सर्वसाधारण नेपाली जनताहरू सबैको सेयर हुन्छ, सबैको लगानी त्यहाँ सम्मिलित हुन्छ। अनि बजार चाहिँ अन्यल भइसकेपछि सबैको लगानी जोखिम हुन्छ। त्यही भएर क्षमता बढाउने विषय मात्रै होइन, अहिलेको प्राथमिकता भनेको 30,000 पर्दैन, हामी 15,000मै पुगौँ, तर हामी हजार हजार मेगावाटका जलाशययुक्त आयोजनाहरू रिजनलमा बढेर चाहिँ 4,000लाई अर्को सबै क्षेत्रमा हजार हजारको अथवा 1500 मेगावाटको गरेर 10,000 थपौँ, त्यसरी त्यो हो भने चाहिँ हाम्रो ऊर्जा पनि सुरक्षित हुन्छ होइन। हामी बजारको लागि पनि निर्यात गर्न पनि तयार हुन्छौँ। र यो 30,000को माग चाहिँ पुरानो दलले पनि स्टन्टको रूपमा चुनावी घोषणापत्रमा ल्याउँथे, नयाँ दलले यो बोकिराख्न जरुरी देख्दिनँ म। तर हाम्रो आवश्यकता जे हो त्यो अनुसार बढ्नुपर्छ। हाम्रो आवश्यकताले 30,000 भोलि मागेछ भने त्यसलाई विचार गरौँला।
भनेपछि यो एउटा चुनावी नारा भयो, हामीलाई त्यतिसम्मको विद्युत पनि खपत गर्नु पर्दैन।
त्यहाँसम्म पुर्याउनु पर्दैन, जरुरी छैन।
जरुरी छैन। देखिएको छ आजको दिनमा हाम्रो अहिलेको अब डेभलपमेन्ट मोडल र अहिलेको विकास चिजहरू हेर्दाखेरि हामीले औद्योगिक विकासहरू धेरै गर्न सकेका छैनौँ होइन। विद्युत खपत हुने सेक्टरहरू धेरै विकास हुन नसकेकोले हाम्रो माग त धेरै बढाएको छैन। ल भोलिका दिनमा त्यो माग आजको भोलि त बढ्दैन होइन। 10 वर्षमा कति माग बढ्न सक्छ, के के चिज हामीले गर्न सक्छौँ भनेर योजनामा बस्ने मान्छेहरूले, सरकारले ल हामी आगामी 10 वर्षभित्र यो यो खालको उद्योगहरू खोल्छौँ, ल यसलाई यति माग चाहिन्छ, त्यही भएर हामी यति बनाउँछौँ भन्ने हो। तर भुल्नु के हुँदैन भने हामीले उद्योग खोल्दाखेरि उद्योगहरू अथवा विद्युतको माग चाहिँ समान रूपले जान्छ होइन, कन्सटेन्ट रूपले जान्छ। अनि हामीले खालि जलाशय, हामीले खालि नदी बहावमा आधारित आयोजना बनाएर माग चाहिँ एउटा छ अनि हामीले त्यसलाई दिन सकेनौँ भने फेरि हामी आयातकै भरमा उद्योगहरू खोल्न थाल्यौँ भने हाम्रो स्तर बढ्दैन, त्यसले हाम्रो इकोनोमीलाई सपोर्ट गर्दैन। त्यही भएर हामीले अब ऊर्जालाई महत्त्व र ऊर्जालाई प्रायोरिटी दिने हो भने अब डे वानबाटै हामी चाहिँ जलाशययुक्तमै जानुपर्छ। 30,000को गफहरू गर्न जरुरी छैन होइन। हामी जति चाहिन्छ त्यति बनाउने, किन 30 भन्नुभयो, 30भन्दा बढी चाहिन्छ भने बढीमै जाउँला, हामीसँग सम्भावना छँदैछ होइन। त्यो कारणले यो फिगरले ठुलो विषय गर्दैन र फिगरमा प्रायोरिटी पनि दिनु हुँदैन भन्छु म। हामीलाई आवश्यकता अनुसार निर्माण गर्दै जाउँ, भोलि त्यसले हाम्रो समस्या समाधान गर्छ।
अहिलेको उत्पादन क्षमता हाम्रो 1200-1300 भन्दा बढी छैन भन्नुभयो यहाँले। अब बर्सात पनि सुरु हुँदैछ, अब बिस्तारै बढ्छ होला। हाम्रो खास विद्युत उत्पादन क्षमता चाहिँ कति छ?
अब हामीले हाम्रो पोटेन्सियल भन्नु खोज्नुभयो होला तपाईँले होइन।
पोटेन्सियल हो।
अब यो चाहिँ कस्तो हो भने यो एउटा फिगर भन्न सक्ने चिज होइन यो होइन। यसमा कस्तो हुन्छ भने हामीले एउटै आयोजनालाई हामी 20 मेगावाटको पनि बनाउन सक्छौँ, 50 मेगावाट पनि बनाउन सक्छौँ होइन, अथवा त्योभन्दा बढीको पनि बनाउन सक्छौँ। तर त्यसले कति समय चाहिँ त्यति उत्पादन गर्छ त होइन। जस्तो आजकै दिनमा पनि हामी नदी बहावमा आधारित एउटा कुनै आयोजना हेऱ्यौँ भने 10 मेगावाटको आयोजना छ भने त्यसले वर्षभरिमा 4 महिना पनि 10 मेगावाट आउँदैन, बाँकी 8 महिना त त्यो घटेर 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 2 मेगावाट 3 मेगावाटमा झर्छ। अब हामीले 10 मेगावाट त्यसको क्षमता भन्ने कि 2 मेगावाट भन्ने होइन। त्यही भएर यो चिज अलिकति प्राविधिक विषय हो। हामीले हाम्रो देशको क्षमताको कुरा गर्दाखेरि 83,000 मेगावाट हामी जलस्रोतको धनी भनेर पहिलादेखि भनिराखेकै विषय हो। हामीसँग सम्भावना छ, तर यति मेगावाट भन्ने विषय होइन। एउटै आयोजना पनि हामी नदी बहाव आधारितमा बनायौँ भने त्यो 2 मेगावाट होला, तर त्यसलाई जलाशय बनायौँ भने त्यो 15 मेगावाट 25 मेगावाट पनि हुनसक्छ होइन। त्यसबाट कति ऊर्जा उत्पादन हुन्छ चाहिँ हामीले ऊर्जाको टर्म्समा त्यसलाई जाँच गर्नुपर्छ होइन। त्यही भएर हामीसँग सम्भावना अथाह छ। हामीसँग 6000 भन्दा बढी नदी नालाहरू छन्, सबै माथि हिमाली क्षेत्रबाट तराई हुँदै तल बगेका छन्। यसको अर्थ हामीसँग उचाइ छ, उचाइले नै विद्युत उत्पादन हुने विषय हो। हामीसँग अथाह सम्भावना छ होइन। र हामीलाई आवश्यकता र हामी भोलि त्योबाट एउटा समृद्धिको यात्रा तय गर्न सक्नेको लागि पनि ऊर्जा हामीसँग यथेष्ट छ। त्यसलाई एकदम राम्रोसँग प्लानिङ गरेर हाम्रो आवश्यकता अनुसार विकास गर्नुपर्ने जरुरी छ।
अहिले यो इजरायल, इरान, अमेरिकाको यो जुन तनावले विश्व अर्थतन्त्र लगायत विभिन्न क्षेत्रमा विभिन्न सङ्कटहरू निम्त्याइरहेको छ। नेपाल पनि योबाट प्रभावित छ। विशेष गरी इन्धनमा भएको उच्च मूल्य वृद्धिले गर्दाखेरि दैनिक उपभोग्य लगायत सबै चिजमा मूल्य वृद्धि छर्को छ। यो बेलामा यो इन्धन सङ्कटलाई समाधान गर्नका लागि विद्युतीय खपत बढाउने खालका योजनाहरू कस्ता ल्याउनु पर्थ्यो सरकारले? अहिलेसम्म त्यस्तो ठोस योजना देखिएको छैन।
अब यस्तो हो, अब सरकार आएकै कति 1.5 महिना भयो बल्ल। अब यो सङ्कट पनि सरकार सँगसँगै आएको विषय हो होइन।
हो
युद्ध पनि 2 महिना जति नै भयो होइन।
हो
अब बिचरा सरकार आएर न्वारन गर्नै पाएको थिएन होइन, यस्तो सङ्कट आयो। अब फेरि हाम्रो कन्ट्रोलमा धेरै चिज छैन होइन। अब हामीलाई यसले ठुलो असर चाहिँ कस्तोमा गरेको छ भने अब दैनिक महँगीको कुरा सर्वसाधारण सबैलाई असर गर्ने विषय भयो।
हो
अब ट्रान्सपोर्ट सेक्टरमा पनि हामी विद्युतीय सवारी साधनमा गए तापनि त्यो एउटा साधारण स्केलमा छ अहिले होइन, एउटा व्यक्तिगत प्रयोगहरूमा मात्रै छ अथवा थोरै थोरै पब्लिक ट्रान्सपोर्टमा पनि छ छनलाई। तर हामी सरदरमा अब ठुला भेहिकलहरू, ठुला बसहरू, ठुला ट्रकहरू अहिले पनि तेलमै आधारित छन्। त्यसले गर्दा सबैको महँगो बढ्ने विषय भयो। सबैभन्दा मलाई अलिकति डर लागेको विषय चाहिँ के हो भने यसले हामीलाई इकोनोमीमा कहाँनिर चाहिँ हिट गर्छ भने निर्माण क्षेत्र बढी प्रभावित छ।
हो
किनभने निर्माण क्षेत्र चाहिँ तेलसँग सम्बन्धित मेसिनरीहरू अथवा प्रयोग हुन्छ र त्यसले चाहिँ ठुलो मात्रामा तेल प्रयोग गर्छ। अब 50% त्यो वृद्धि र अन्य महँगीले गर्दा निर्माण सेक्टर चाहिँ सस्टेन गर्न सक्ने अवस्थामा देखिँदैन र निर्माण व्यवसायीहरूले त हामीलाई केही समय होलिडे नै गरिदेऊ, कन्स्ट्रक्सन होलिडे नै गरिदेऊ, जति काम गर्यो उति लस हुने भएपछि त उसले गर्नै सक्दैन होइन।
हो, कामै ठप्प हुने अवस्था छ भन्ने खबरहरू आइरहेका छन्। हो
र यस्तो अवस्थामा त सरकारले पनि सोचेर केही समय उ गर्न जरुरी छ। यो बाहेक औद्योगिक प्रोडक्टहरूदेखि लिएर मेरो विचारमा सबै सेक्टरमा यसले असर गरेको छ। अब सरकारले यसलाई रेस्पोन्स गर्न सक्ने लेभलमा हाम्रो सरकार छैन पनि जस्तो लाग्छ मलाई। अब सरकारले तेल खपत कम गर्नलाई आइतबार बिदाकोसम्म गरिदिएको छ होइन।
हो
अब त्यसले ठुलो मात्रामा उ गर्ला जस्तो लाग्दैन, त्यसले ठुलो मात्रामा बचतै गर्ला जस्तो त लाग्दैन होइन। अब हाम्रो फेरि त्यसले असर गर्ने चिजहरू पनि छ, हाम्रो एउटा दैनिकी रुटिनहरूदेखि लिएर काम गर्ने तौर तरिका, विद्यालय सञ्चालन सबैतिर असर गरिराखेका पनि छ होइन।
हो, एकदम
अब 9 to 5 कति सहज छ मान्छेलाई होइन। हाम्रो आफ्नो बानी व्यवहार, नेपालीहरूको खाने ट्रेडिसन, अब बाहिर जस्तो हामी बिहान ब्रेकफास्ट, दिउँसो लन्च अनि राति डिनरको सिस्टम छैन।
हो, छैन,
हामी बिहान पनि खाना खान्छौँ होइन। अब बिहान 9 बजी पुग्ने व्यस्तताहरू, यसले गर्दा दैनिक जीवन चाहिँ अलिक असहज भएको महसुस गरेको छु होइन।
एकदमै प्रभावितै भएको छ।
अब यो कति समय जाला, पहिला पनि दुई दुई पटक लागू गरेर असफल भएको विषयहरू छ।
हो,
अब यसले थोरै मात्रामा सहयोग त गर्ला, तर मलाई के लाग्छ भने कालान्तरमा यो नर्मल भएर घटेन भने हामीलाई हाम्रो निर्माण सेक्टरलाई ठुलो असर गर्छ र निर्माण सेक्टरलाई बचाउनलाई चाहिँ सरकारले केही न केही प्रोभिजनहरू अथवा केही सहयोगको प्याकेजहरू नल्यायो भने त भोलिको दिनमा निर्माण क्षेत्र कुजियो भने अथवा प्यारालाइज भयो भने चाहिँ हाम्रो इकोनोमीलाई असर गर्छ, इकोनोमी चाहिँ चलायमान हुन सक्दैन।
सरकारले यो अहिले 2 दिन विशेष गरी त ऊर्जा बचतकै लागि भनेर सातामा 2 दिन बिदा दिने जुन तरिका अपनाएको छ, यो धेरैजनाको भनाइअनुसार चाहिँ त्यति व्यवहारिक देखिएको छैन। पहिलाको सरकारले पनि नगरेको चाहिँ होइन। विशेष गरी यसले धेरै क्षेत्रमा असर गर्छ। नेपालमा त्यसै पनि सार्वजनिक बिदाहरू धेरै भएको छ, धेरै क्षेत्रमा यसले सुस्तता निम्त्याउने त छँदैछ, तर ऊर्जा बचत चाहिँ यसले कति गरिरहेको छ या छैन, के देख्नु भएको छ हजुर?
अब यसको ठ्याक्कै फिगर त अहिले भन्न सकिन्न होइन, किनभने एक महिना पनि भएको छैन लागू भएको पनि। अब कुनै सरकारी निकायबाट यति बच्यो भन्ने फिगर आयो भने हामीले त्यसैलाई आधार मान्ने विषय हो। अब साधारणतया अब गाडी प्रयोग कम होला होइन। अब सरकारी कर्मचारीहरूले आइतबार गाडी प्रयोग नगर्ने अवस्था देखियो एउटा कुरा। अर्को अफिसहरूमा त्यही विद्युतका सामानहरू अथवा विद्युतीय चिजहरू प्रयोग कम हुने भए, अब त्यही चिज मात्रै देखिएको छ अहिले। अब प्राइभेट सेक्टरहरू त अहिले चाहिँ आइतबार लागि नै राखेका छन्, हामी पनि प्राइभेट सेक्टरमा इन्भल्भ छौँ, हामीले त बन्द गरेका छैनौँ होइन। र यसो हेर्दाखेरि सडकमा वाहनहरूको कम देखिँदैन आइतबार पनि। अब आज आइतबारको दिन हो तर बिहानैदेखि गाडीहरू उत्तिकै देखिरहेको छु म, फरक खासै देखिन्न। शनिबार चाहिँ कम देखिन्छ होइन, अब शनिबार चाहिँ सबैको बिदा छ।
हो,
आइतबार चाहिँ अब स्कुलहरू पनि +2हरू पनि अहिलेसम्म पुरानै सिस्टममा नै चालु भएको जस्तो लागिरहेछ। त्यही भएर ठुलो मात्रामा बचत भइहाल्छ भनेर अहिले नै भन्न त सकिन्न। अब केही न केही थोरै त होला। अब सिंहदरबार त क्लोजै होला शनिबार भन्ने अनुमान लगाउँ होइन, आइतबार पनि क्लोजै छ होला भन्ने अनुमान लगाउँ, त्यसले केही चिज हुन्छ होला। तर अब यो अन्तर्राष्ट्रिय सिस्टम अनुसार गर्न खोज्या हुनसक्छ, तर अब नेपाली जनजीवनमा यो तुरुन्तै समायोजन भइहाल्छ कि जस्तो अहिले नै लागेको छैन मलाई चाहिँ।
यो जलाशययुक्त आयोजनाहरू निर्माणमा जस्तो बुढी गण्डकी र दुधकोशी जस्ता ठूला जलाशययुक्त आयोजना निर्माणहरू पनि सरकारको प्राथमिकतामा परेका छैनन्। यसको पछाडि के हुन सक्छ कारणहरू?
अब विगतका सरकारहरूलाई त अब के भन्ने होइन, अब विगतका सरकारहरू त जनताको पक्षमा खासै काम गरे जस्तो छैन, थिएन भनौँ।
छैन।
त्यही भएर अब उनीहरूले त्यत्रो दण्ड सजाय भोग्नु पर्यो आजको दिनमा।
हो,
अब कता कता अब विगतका सरकारहरू काहीँ न काहीँ जनहितको काम भन्दा पनि होइन, अब कुनै बिचो आन्तरिक राजनीतिक र
आन्तरिक खिचातानी, व्यक्तिगत स्वार्थ।
स्वार्थ समूह बढी हाबी हुँदाखेरि ठुला आयोजनाहरूलाई एउटा उसमा लान सकेन, निर्माण चरणमा पुर्याउन सकेन। अब बुढी गण्डकीको विषय चाहिँ धेरै चर्चा, धेरै लामो समय भयो होइन। अब बुढी गण्डकी निर्माणमा बेलामा लगिदिएको भए मेरो विचारमा आजको दिनमा त्यो सकिसक्थ्यो। अब यसको अध्ययन प्रतिवेदनहरू प्राप्त भएको नै 2012-13तिर हो भने चाहिँ आज 10 वर्ष 12 वर्ष अध्ययनहरू प्राप्त भइसकेको छ। त्यति बेला हामी टेन्डर प्रक्रियामा गएको भए यो आयोजना 7-8 वर्षमा सकिने हो, अहिलेसम्म सकिसक्थ्यो होइन।
अब विगतका सरकारहरूका त धेरै खालका कुराहरू सुनिएका छन् होइन, कहिले चाइनिज कम्पनीलाई दिएको छ, कहिले इन्डियनलाई दिने भनेको छ, कहिले अर्को कम्पनीलाई भनेको छ। यही विषयमा एउटा भूतपूर्व प्रधानमन्त्रीले त यसमा 9 अरबको भ्रष्टाचार गरे, फलानु फलानुले गरे, मसँग प्रमाण छ भन्नेसम्मका बोल्ने राजनीतिक पार्टीहरू छन् होइन। अब यस्तो किसिमका विवादहरू ल्याइदिएर आयोजनालाई लान सकेनन्। उनीहरूको इच्छा शक्ति पनि देखिनँ मैले चाहिँ होइन। विगतका राजनीतिक पार्टीहरूले चाहिँ एउटा आयोजना मेगा प्रोजेक्ट बनाउनलाई सरल विषय होइन होइन। अब यसमा धेरै खालको डाइमेन्सनहरू जोडिया छ होइन। प्राविधिक विषय मात्रै होइन, आर्थिक विषय सबभन्दा ठुलो हो। आर्थिक कसरी जुट्छ भन्ने विषय हो सबभन्दा फर्स्ट होइन। अब बुढी गण्डकीको विषयमा आर्थिक करिब करिब जुटिसकेको विषय छ। तपाईँ हामीले लामो समयदेखि एउटा पूर्वाधार कर भनेर पेट्रोलियममा हामीले तिरेका छौँ होइन। यो आयोजना 3 खरबभन्दा अलि माथिको हो, 3 खरब प्लस केही अरब छ होइन, 3.5 खरब जतिको भनिएको छ। त्यसमध्ये अब यो पेट्रोलियममा करहरू यताउता गरेर पनि केही पैसाहरू आइसकेको छ। सरकारले लगानी गर्ने, यहाँका स्टेक होल्डरहरूले लगानी गरेर यो जुट्ने अवस्थामा पुगिसकेको छ। अब चाहिँ सरकारले अलिकति यसलाई चाहिँ मेरो विचारमा यो लेभलको प्रोजेक्ट बनाउने जनशक्ति पनि हामीसँग छैन। त्यो लेभलको प्रोजेक्ट बनाएको एक्सपिरियन्स जुन प्राविधिक जनशक्ति अथवा प्रोजेक्ट व्यवस्थापन गर्ने जनशक्ति पनि हामीले आजसम्म उत्पादन गर्न सकेका छैनौँ, किनभने हामीले बनाएकै छैनौँ होइन। त्यो कारणले यसलाई इन्टरनेसनल प्राविधिकहरूको एडभाइजर ग्रुप होइन व्यवस्थापन जिम्मा दिएर छिटोभन्दा छिटो गऱ्यो भने यो आयोजना अब बढ्न सक्ने अवस्थामा छ। अब विगतका सरकारहरूले त मेरो विचारमा आयोजनालाई एउटा कमाइ खाने भाँडोको रूपमा पनि हेरेको देखिन्छ, त्यो कारणले आउन सकेन।
हो, राजनीतिक शक्ति नै हाबी भएर निर्माण रोकिने।
जस्तो उदाहरण दिन सकिन्छ, जस्तो बुढी गण्डकी आयोजनाको जग्गा अधिकरण हुने भन्ने हुने बित्तिकै राजनीतिक पार्टीका कार्यकर्ताहरूले कुन कुन जग्गा हुन्छ पहिला आफूले किनिदिन्छन्, सर्वसाधारण सोझा जनताबाट उनीहरूले किनिदिन्छन्। अब त्यसलाई पचासौँ गुणा बढी बनाएर एक त आयोजना महँगो हुने भयो, अर्को त्यसले समस्यामाथि समस्या गरिदिने भयो। यस्ता चिजहरू त राजनीतिक पार्टीबाटै सञ्चालित भएका थिए, त्यो कारणले उनीहरूले गर्न नसकेका हुन् र उनीहरूको इच्छा शक्ति नभएकोले उनीहरूले गर्न सकेनन्। आजको दिनमा त्यही भन्न सकिन्छ। अब नयाँ सरकार एउटा नयाँ जोस जाँगरसहित बढ्न खोजेको छ। मेरो विचारमा नयाँ सरकारले चाहँदाखेरि आयोजनाहरू बढाउन सक्छ भन्ने लाग्छ मलाई।
अहिले अब नयाँ सरकारको कुरा गरिरहँदाखेरि अहिलेसम्मका अब हुन त धेरै समय भएको छैन, 1-1.5 महिना भयो नयाँ सरकार आएको, र पनि हामी जनताहरूको चाहिँ ठुलो आशा र भरोसा छ अहिलेको सरकारमाथि। अहिलेका कार्य सम्पादनलाई मूल्याङ्कन गर्नु पर्यो भने कसरी हेर्नुहुन्छ यहाँले?
अब 30 दिनको चिजलाई त भन्न ठाउँ त छैन। अब हिजो भर्खर ठुल्ठुलो एउटा निर्णयबाट यत्र मान्छेहरू हटेका छन् होइन। अब यसलाई म अहिलेलाई राम्रोतिरै छ यात्रा भन्ने नै मानौँ होइन। अब नतिजाहरू नआइकन त के भन्न सकिँदैन। अब फेरि के के हुँदैछ, किन हुँदैछ भन्ने चिज पनि हामीलाई सबै कारणहरू पनि थाहा हुन्न होइन। जस्तो बस्तीहरू जुन घरहरू भत्किराखेका छन् होइन, अब त्यसमा व्यवस्थापनको कुरा अलिकति यसरी गरे हुन्थ्यो, अब गर्दै नगर भनेर त कसैले भनेन होइन।
हो
प्रक्रियागत कुरामा अब मान्छेको सेन्टिमेन्ट छ होइन, समय दिएको भए हुन्थ्यो भन्ने चिजहरू छन् होइन।
हो
तर अब तिमीले गर्नु हुँदैन थियो भन्ने कसैले पनि भनेको छैन। त्यही भएर अहिले शङ्काको सुविधा सरकारलाई छ। अब 100 दिन नभई उनीहरूलाई कमेन्ट गर्ने विषय पनि त्यति लजिकल पनि छैन होइन।
हो,
अब म आशा के गर्छु भने अब नेतृत्व चाहिँ इमान्दार हुँदा काम गर्न सकिन्छ भन्ने चिज चाहिँ यही एक दुईवटा एक्जाम्पलबाट पनि देखिएको छ।
सकिन्छ भन्ने चाहिँ उदाहरण देखिरहेको छ।
नभए विगतको कुनै पनि सरकारहरूले यो गर्छु भने पनि गर्न सक्दैन थिए भन्नलाई उनीहरूको घोषणापत्रमा पनि जहिले पनि नदिकन
हो, धेरैजनालाई रिझाउनु पर्ने पनि आवश्यकता थियो, कार्यकर्तादेखि लिएर समर्थकहरू सबैलाई रिझाएर काम गर्नुपर्ने अवस्था थियो।
उनीहरूको घोषणापत्रमा भएका केही पनि चिज हुँदैन थिए। तर अब यो पार्टीको सरकार बनेको फर्स्ट मिटिङबाटै 100 बुँदे जुन एउटा कार्यक्रमहरू ल्याएको छ, त्यही कार्यक्रम अनुसारका कामहरू एक बाई एक डिसिजनको लेभलमा र कार्यान्वयनको लेभलमा गइरहेछ। त्यसको साइड इफेक्टहरू केही नकारात्मक देखिएका छन् होइन। अब यसलाई आजको दिनमा गलत भनेर नभनौँ हामी होइन। सो भोलिको राम्रोको लागि अहिले हामीले केही सहनु पनि पर्छ होइन। हामी धेरै लामो समयसम्म एउटा पीडा खपेका छौँ होइन। नेपालीहरूले ठुलो सङ्घर्ष गरेर ल्याए पनि सुखी हुन पाएका छैनन् कि होइन, समग्र नेपालीहरूले। तर अब अहिलेको सरकारले यो डिरेक्सनमा जान खोजेको छ, मेरो विचारमा सबै जनताले सपोर्ट गर्नुपर्छ जस्तो लाग्छ र सरकारको अहिलेको डिरेक्सन सकारात्मक छ भन्ने मान्छु म चाहिँ।
हो, ऊर्जा समृद्धिको आधार भन्ने पहिल्यैदेखि नारा त चलिआएकै हो, पहिलाका सरकारले पनि यो नारा नलगाएका त होइनन्, तर विगत 7 वर्षदेखि पिपिए रोकिरहेको छ, यसले ऊर्जा क्षेत्रमा कस्तो असर पार्छ?
अब ठ्याक्कै तपाईँ एकदम महत्त्वपूर्ण पोइन्टमा आउनुभयो होइन। त्यही त ऊर्जा समृद्धि चाहिँ भन्ने होइन, पिपिए रोक्ने विषय सही छैन होइन।
हो।
तर अब समस्या कस्तो छ भने सरकारले एकदम बिना प्लानिङ चल्यो होइन। अब 48-49 सालमा विद्युत ऐन आयो, हामीले निजी क्षेत्रलाई खुला गऱ्यौँ। निजी क्षेत्रलाई उत्पादनमा खुला गरिदिएपछि निजी क्षेत्रहरू बिस्तारै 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 आउन थाले। अब करिब करिब 4000 मेगावाट निर्माणै भयो। तर अब लाइसेन्सिङ चाहिँ हामीलाई कति आवश्यकता हो त भन्ने, अब एउटा चरणसम्म आवश्यकता थियो, पिपिए हुँदै गयो। अहिले के भयो भने अब प्राधिकरणले बिजुली किनिदिने, पिपिए गर्ने, तर खपतको समस्या भयो।
खपतको समस्या।
खपतलाई त्यो अनुसार बढ्न सकेन, उद्योग धन्दा खुलेनन्। अब आन्तरिक खपत त धेरै बढ्दैन होइन। अब बत्ती नहुँदा र हुँदा भने चाहिँ भयो भने हामी बाल्छौँ, भएन भने त्यति अँध्यारोमा बस्ने बानी पनि भएको थियो हाम्रो होइन।
हो।
अब हुँदाखेरि हामी अलिकति अरू सामान पनि प्रयोग गरौँला, तर आन्तरिक खपतले धेरै फरक त नपर्ला होइन। तर विश्वासिलो बिजुली भयो भने हामी त्यसमा डिपेन्डेन्ट हुन्छौँ, त्यसले पेट्रोलियम अथवा ग्यासलाई रिप्लेस गर्छ। र पिपिए चाहिँ जरुरी छ होइन। अब पिपिएलाई यसरी ब्लक गरेर समस्या समाधान हुँदैन। यसलाई क्याटेगोरिकल्ली अलिकति सबैलाई बन्द गर्ने होइन, अलिकति विभाजन गरेर गर्न सकिन्छ। जस्तो 1 देखि 10 मेगावाटको पिपिए खुला गर्दै हुन्छ सधैँलाई, र अब त्योभन्दा माथिका आयोजनालाई केस वाइज बेसिसमा होइन। अब पिपिए गरिरहँदा त्यो इनर्जी इभाकुएट हुन सक्छ कि सक्दैन, कति पर्सेन्ट इभाकुएट हुन्छ र त्यसलाई इभाकुएट नहुने पार्टलाई कसरी म्यानेज गर्ने भन्ने होमवर्क गरेर पिपिए खोल्न जरुरी छ। तर बिग स्केलमा सबैलाई बन्द गरिदिँदा समस्या भयो हो होइन। यसलाई क्याटेगोरिकली गर्ने र जलाशययुक्त आयोजनाको हकमा पिपिए खोल्दै हुन्छ कोही बनाउन चाहन्छन् भने, र बिचको आयोजनालाई समस्या हो, तिनीहरूलाई चाहिँ one by one case by case गर्ने। र अहिलेको हकमा चाहिँ अब सर्वेक्षण लाइसेन्स चाहिँ केही समयलाई होल्ड गर्नु जरुरी छ, बन्द गर्नु जरुरी छ। किनभने हामीले अलरेडी पचासौँ हजारको लाइसेन्स बाँडेका छौँ, जति धेरै बाँड्छौँ त्यो फेरि पिपिएमै जाने हो। अब हामीले खपतको योजना होइन चाहिँ राम्रोसँग ब्ल्याक एन्ड व्हाइटमा नआइकन हामीले पिपिए मात्रै गरिदिन सक्ने अवस्था छैन, आखिर त्यसले पनि लसै गर्ने हो। यसरी म्यानेज गर्नुपर्छ जस्तो लाग्छ मलाई।
जस्तो विद्युत व्यापार र प्रसारण लाइनमा निजी क्षेत्रको मागलाई सम्बोधन गरिएको देखिँदैन, यो जरुरी छ, तर यसको पछाडि चाहिँ कारण के हो? निजी क्षेत्रलाई विद्युत व्यापार र प्रसारण लाइनमा जोड्नका लागि समस्या के हो?
अब यसको कारण चाहिँ अब विगतका सरकारहरूलाई कति दोष दिने होइन, अब कारण सबै त्यहीँ पुग्छ कि सबै त्यहीँ छ।
आएर सरकारमै जोडिन्छन् हरेक कारणहरू।
अब पोलिसीमा अस्पष्टता अब भएको के हो भने 48 सालको पोलिसीलाई उनीहरूले परिमार्जन अथवा परिवर्तन गर्नै सकेनन्। त्यति बेला हाम्रो ऐन आउँदा उत्पादन मात्रै खुल्ला गरिएको थियो निजी क्षेत्रलाई। आवश्यकता महसुस गरेर 63-64मा अर्को ऐन ड्राफ्ट भएर हाउसमा गयो, पार्लियामेन्टमा गयो, त्यो आजको दिनसम्म पास भएन। 20 वर्षदेखि त्यो ऐन पास नगरिदिएपछि त्यसैले गरेको समस्या हो। नभए निजी क्षेत्रलाई उत्पादनमा, प्रसारणमा, व्यापारमा खोल्ने कुरा त्यो नयाँ ऐनमा ड्राफ्ट भएकै छ। त्यो चिज नआइदिनाले निजी क्षेत्रले त्यो चिजमा पाएनन् होइन, त्यो जरुरी थियो। अब निजी क्षेत्रले पाएको भए मेरो विचारमा खपतमा अलिकति सहज हुन सक्थ्यो, किनभने उहाँहरूले आफ्नो पनि लबिङ गर्नुहुन्थ्यो, आफूले पनि बेच्नलाई उ गर्नुहुन्थ्यो होइन। अब यो चिजमा चुकेकै विषय हो। अब नयाँ सरकारले ऊर्जाको नयाँ ऐन ल्याउँछ पक्कै पनि, पुरानो ऐन पनि छलफलमा थियो, त्यही ऐनमा केही थपघट गरेर पक्कै ल्याउँछ, त्यसपछि खुल्छ भन्ने मैले आशा गरेको छु। र नभएको कारण चाहिँ त्यो ऐन नआएको कारणले आउन नसकेको विषय हो।
विद्युतीय सवारीलाई प्रोत्साहन पनि दिइरहेको छ सरकारले, सहुलियत पनि दिँदै आएको छ। पूर्ण रूपमा विद्युतीय सवारी नै चलाउनका लागि चाहिँ कति छ नेपालको सम्भावना?
अब भर्खरै पुराना गाडीहरूलाई पनि विद्युतीयमा परिवर्तन गर्ने भनियो होइन।
विद्युतीय बनाउने भन्ने पनि कुरा आएको थियो।
अब सानो गाडीको हकमा त अहिले अब हामीले धेरै देख्न थालिसक्यौँ होइन, लास्ट विगत 10 वर्षमा त धेरै परिवर्तन देखिसक्यौँ।
हो, धेरै परिवर्तन।
अब हामी आफू पनि हाम्रो जे गाडी छ अहिलेसम्म त तेलकै गाडी चढिरहेको छु म त होइन। अब यसलाई पनि परिवर्तन गर्नुपर्ने सोचमा म पनि गइसकेको छु। अब गाडीको हकमा जाँदैछ, तर अब हेभी भेहिकलहरू हो कि मेन चाहिँ होइन। अब तेल हाम्रो जुन आयात बढी तेल खपत हुने चिज हेभी भेहिकल बस ट्रकहरूमा कति सम्भावना होला, र अर्को त्योसँगै जोडेर आउने हाम्रो इन्फ्रास्ट्रक्चर, हाम्रो बाटोहरू चाहिँ त्यो बस ट्रकलाई विद्युतीयमा कन्भर्ट गर्दा कति सपोर्ट गर्छ, यो कुरो अध्ययनको पाटो छ, अध्ययनमा जान जरुरी छ। अथवा हाइब्रिड मोडल चाहिँ हो कि तेल र बिजुलीको सँगसँगै विदेशतिर यो पनि प्र्याक्टिस भएका छन्, ठुला ट्रकहरूमा हाइब्रिड मोडलमा छन्। अब काहीँ तेलले चल्या हुन्छ, काहीँ अब विद्युतको चिज कम भयो भने त्यसलाई तेलले ड्राइभ गर्ने अथवा काहीँ बिजुलीले ड्राइभ गर्ने, यस्तो किसिमको चिजहरूमा हामी जानुपर्छ होला। तर यसको लागि अध्ययन जरुरी छ। पहिलो चरणमा चाहिँ निजी सवारी साधनहरू अथवा टु व्हिलर होइन, दुई पाङ्ग्रे र चार पाङ्ग्रे निजी सवारी साधनमा चाहिँ बिस्तारै गयो भने यही स्पिड त राम्रो स्पिड देखिया छ। अबको 5-7 वर्षमा त मेरो विचारमा सबै नै चेन्ज भइसक्छ होला गयो भने। अनि त्यसपछि ठुला भेहिकलहरूको लागि जरुरी देखिन्छ। अब ठुला भेहिकल हाम्रो जस्तो मुलुकलाई कतिको सम्भावना छ, अब त्यो अनुसार जानलाई हाम्रो इन्फ्रास्ट्रक्चरहरू पनि स्ट्रङ हुनु पऱ्यो होइन, राम्रो हुनु पऱ्यो, बाह्रमासी चल्ने हुनु पऱ्यो। र समस्या आउँदा, भेहिकलमा समस्या आउँदा त्यसको समाधानको लागि पनि हाम्रो तयारी हुनु पऱ्यो नि होइन।
हो
अब हामी तेलका गाडी त विगत पचासौँ वर्षदेखि चलाएको छौँ, यसको सबै सबै चिजमा हामी तयार भइसकेका छौँ।
हो हो।
तर अहिले विद्युतीय गाडीका कुनै कुनै समस्याहरू हामीले अलिक अलिक फरक किसिमका सुनिरहेको छौँ होइन, त्यसको पनि तयारी सँगसँगै हुन जरुरी छ। अनि बल्ल यो ट्रान्सफर्म हुन्छ, नभए आजको भोलि चाहिँ ट्रान्सफर्म हुन्न। तर हाम्रो जस्तो मुलुकको लागि जहाँ चाहिँ पेट्रोलियम पदार्थ छैन त्यस्तोको लागि चाहिँ यो जरुरी छ।
हामी पूर्ण रूपमा विद्युतमा आत्मनिर्भर हुने र निर्यात पनि गर्न सक्ने खालको हैसियत कहिलेसम्म बनाउन सक्छौँ,
अहिले निर्यात त हामी अहिले पनि गरिराखेका छौँ होइन।
गरिरहेका छौँ?
आजको दिनमा पनि हाम्रो आयात र निर्यातको फिगर हेर्नुहुन्छ भने अब हामीले निर्यातले जितिसक्यौँ।
हो,
हाम्रो निर्यात गर्ने पैसा चाहिँ आयात गर्ने पैसाभन्दा बढी छ। यसको अर्थ हामी फेरि आत्मनिर्भर चाहिँ भएका छैनौँ। आजको दिनमा पनि हामी भारतबाट आयात गरिराखेकै छौँ। यसैको लागि हामी आयात निर्यात ब्यालेन्स गर्नको लागि हामी ऊर्जाको विविधीकरण जुन मैले अघिदेखि महत्त्वको साथ उठाएँ, यसलाई जरुरी छ। अब यो चाहिँ आजको आजै हुँदैन। हामीले ठुला आयोजना, जलाशययुक्त आयोजनामा त्यो चरणमा प्रवेश गर्नुपर्छ। त्यो भयो भने मेरो विचारमा 5-7 वर्षमा हामी आत्मनिर्भर पनि हुन्छौँ र हामी निर्यातमा पनि एउटा स्ट्रङ पोजिसनमा उभिन सक्छौँ।
अर्थतन्त्रलाई सहयोग गर्न सक्ने गरी।
यसले अर्थतन्त्रलाई राम्रो सपोर्ट गर्छ होइन, किनभने ऊर्जा नै सबैभन्दा ठुलो औद्योगिक कुराको लागि हरेक चिजमा ऊर्जा बिना केही पनि सम्भव छैन होइन। त्यही भएर अर्थतन्त्रलाई टेवा पनि दिन्छ र समृद्धिको आधार पहिला नारामा भन्ने पनि अबको सरकारले यसलाई चाहिँ फर्स्ट प्रायोरिटीमा राखेर लैजान जरुरी देख्छु।
जस्तो ऊर्जा मन्त्रालयको कमिटीमा निजी क्षेत्र त्यति सहभागी देखिँदैन, निजी क्षेत्रको सहभागिता कतिको जरुरी थियो?
जरुरी थियो होइन। अब सरकारले अब के कारणले छुटायो थाहा भएन होइन। ऊर्जाले जुन दुई दुईवटा कमिटीहरू बनायो त्यसमा अब अहिलेको मेजर स्टेक होल्डर ऊर्जा निजी क्षेत्र हो। जस्तो अहिलेको उत्पादनको फिगरहरू हेर्ने हो नै भने पनि करिब करिब 75% निजी क्षेत्रको छ, 25% सरकार र सरकारका कम्पनीहरूको छ। अब निजी क्षेत्र यत्रो स्टेक होल्डर भइसकेपछि समस्या के छन् भनेर जान्नको लागि पनि निजी क्षेत्रसँग जानु पर्थ्यो, निजी क्षेत्रको प्रतिनिधि सम्मिलित बनाउनु पर्थ्यो कमिटीहरू। तर भयो के भने कमिटी सुरुमा राखिएन। अहिले राय सुझाव चाहिँ निजी क्षेत्रसँग पनि मागिएको छ, लिखित रूपमै मागिएको छ, निजी क्षेत्रका संस्थाहरूसँग पनि मागिएको छ। अब भोलिका दिनमा बन्ने समितिहरूमा यो निजी क्षेत्र नछुटोस्, सरकारलाई म सुझाव पनि दिन चाहन्छु। अहिले चाहिँ अब सुझाव चाहिँ सबै समेटियोस्, यसरी गइयो भने मेरो विचारमा समाधान होला भन्ने मेरो बुझाइ छ।
यो अब जस्तो विद्युतको महसुलको कुरा गर्ने हो भने सबै वर्गका लागि सहज नहुन पनि सक्छ। जस्तो निम्न वर्गका लागि विद्युत महसुल महँगो भयो भन्ने खालको अवस्थाहरू पनि छ। मान्छेको जीवनस्तरहरूलाई हेर्दाखेरि सबैलाई समान हुने खालको अथवा विद्युत महसुललाई न्यूनीकरण गर्न सकिने अवस्था छ कि छैन?
अब यस्तो छ, विद्युत महसुल न्यूनीकरण गर्न चाहिँ हामीले उत्पादनलाई एउटा कस्तो भने उत्पादन न्यून प्राइसमा उत्पादन गऱ्यौँ भने विद्युत महसुल पनि हामीले घटाउन सक्छौँ। भनेको तपाईँको प्रोडक्टको कस्ट कम भयो, जे उत्पादन तपाईँले कम गर्नुहुन्छ भने त्यसलाई तपाईँले सस्तोमा बेच्न सक्नुहुन्छ, यो स्वभावै हो होइन। तपाईँको प्रोडक्सन कस्ट कम छ भने त्यसको सेलिङ कस्ट पनि कम हुन्छ। हामीले आजसम्म चाहिँ कस्तो भने सरकारी तौरबाट बनेका आयोजनाहरू सस्तो कहिले पनि बनेनन्, निजी क्षेत्रबाट बरु सस्तो बनेका छन् आयोजनाहरू, सरकारी क्षेत्रबाट झन्डै झन्डै निजी क्षेत्रको डेढा डबल पर्ने गरेको छ होइन। अब जस्तो तामाकोसीको नै उदाहरण दिन सकिन्छ होइन। तामाकोसीको इस्टिमेट थियो 35 अरब, बन्ने बेलामा 90 अरब पुग्यो। अब 35 अरबमा इस्टिमेट गरेको कुरा 90 अरब पुग्छ भने त्यसले उत्पादन गरेको विद्युत त सस्तो बनाउन त सकिएन।
सस्तो बनाउन सकेन।
त्यही भएर हामीसँग भएका राम्रा आयोजनाहरूलाई लो कस्टमा उत्पादन पनि गर्न प्रायोरिटी पनि दिनुपर्छ। त्यो हो भने बल्ल सरकारले बिजुलीको भाउ घटाउन सक्छ, नत्र आफ्नो परल मूल्यभन्दा कम गरेर दिँदा त सरकार पनि टिक्दैन होइन। सरकारले पनि आखिरी सधैँ लसको बिजनेस गर्न त सक्दैन होइन। त्यो कारणले पनि हामीले विद्युतको महसुल घटाउन जरुरी छ, तर त्यसको लागि उत्पादन कस्ट पनि घटाउन सकियो भने बल्ल हामी विद्युत पनि घटाउन सक्छौँ। तर के चाहिँ गर्न सकिन्छ भने हामीले ट्यारिफलाई चाहिँ 24 घन्टा एउटै होइन, यसलाई समयअनुसार फरक फरक गर्न सकिन्छ। त्यो भयो भने मान्छेले कम प्राइस भएको बेलामा प्रयोग गर्न सक्छन् र जति बेला जस्तो विद्युत चाहिँ खेर जान सक्छ त्यति बेला चाहिँ कम मूल्यमा दियो भने अन्त यो प्र्याक्टिस छ, नेपालमा आइसकेको छैन होइन।
हो हो, कम मूल्यमा दिने।
नेपालमा चाहिँ औद्योगिक वर्ग र सर्वसाधारणको मात्रै फरक गरेको छ। औद्योगिक वर्ग सर्वसाधारण सबैको टाइम अफ डे ट्यारिफ भन्छ होइन। 24 घन्टामा 2-3 वटा स्ल्याब बनाइदिन सकिन्छ। पिक our तपाईँले बिहान जति बेला बढी बिजुली चाहिन्छ त्यति बेला प्रयोग गर्नुभयो भने महँगो पर्ने, दिउँसो जति बेला कम खपत हुने टाइम छ त्यति बेला तपाईँले प्रयोग गर्दा कम पैसा लाग्ने गर्न सकिन्छ। त्यो भएर हामीले कुनै कुनै सामानहरू त्यति बेला गर्न सक्छौँ, कपडा धुने त्यति बेला युज गर्न सकिन्छ होइन। त्यस्तो किसिमले चाहिँ विद्युतको मूल्यलाई समायोजन गर्न जरुरी छ।
नेपाललाई साउथ एसियाको एनर्जी हब बनाउने भन्ने कुरा पनि कतिले चर्चा गर्नुभएको थियो, यो कतिको सम्भव हुन्छ? यथार्थ छ यो कुरा?
यस्तो छ, साउथ एसियाको एनर्जी हब अब त्यो शब्दले त्यति महत्त्व राख्दैन होइन। अब हामी फेरि साउथ एसियाको सेन्टरमा खासै छैनौँ होइन। हामीले चाहेर नचाहेर इन्डियालाई बाहेक अन्त बिजुली दिने विषय थ्योरिटिकल सम्भव भयो भने प्र्याक्टिकल त्यति सम्भव पनि छैन होइन। अब हब हुँदा त सबैतिर दिन पाएदेखि एउटा राम्रो विषय हुन्थ्यो।
हो
अब हामीले बङ्गलादेश दिँदा पनि भारत हुँदै नै जानुपर्छ होइन।
हो,
अब म्यानमार पनि दिने कुरा सुनिन्छ, त्यो पनि भारत हुँदै नै जानुपर्छ। अब चाइनामा हामी केही दिन सकौँला, तर चाइनामा हामी भौगोलिक रूपमा पनि त्यति सहज स्थितिमा छैनौँ। र अर्को कुरा चाइनामा हाम्रो बोर्डरिङ जहाँ हाम्रो सिमानाका नजिकका सहरहरू पनि धेरै टाढा छन्, जसले गर्दा हामी प्राविधिक मात्रै होइन आर्थिक रूपमा पनि सस्तो र कम्पिटेटिभ विद्युत उसलाई दिन सक्दैनौँ। त्यो कारणले पनि हामी हब त होइन, हामी एउटा साउथ एसियामा विद्युतमा स्ट्रङ पोजिसनमा चाहिँ रहन सक्छौँ। हब भनेर सबैलाई दिन सक्ने गरी कम्फोर्टेबल पोजिसनमा चाहिँ रहन सक्दैनौँ। यसलाई मेरो विचारमा हब नभनौँ, हामी स्ट्रङ पोजिसन हुने गरी बढ्न जरुरी देख्छु।
हुने गरी अगाडि बढ्न जरुरी छ। अब हामी कार्यक्रमको अन्त्यतिर पनि आइसकेका छौँ। नयाँ दल छ, नयाँ सरकार छ। ऊर्जा क्षेत्रको विकासका लागि ऊर्जा क्षेत्रको खपत बढाउने र इन्धनलाई कम गर्ने यी योजनाहरूमा यहाँको सुझाव के छ?
अब मैले भनिहालेँ, अब सबै कुरा त करिब करिब आइ नै सकेको छ होइन। अब पहिला हामी ऊर्जा सेक्युरिटीको विषयलाई चाहिँ ध्यान दिन जरुरी छ कि जस्तो सर्वसाधारणलाई के विश्वास हुनु पर्यो भने मेरो घरमा विद्युत चाहिँ रिलायबल छ र अनइन्टरप्ट छ भन्ने विश्वास चाहिँ भयो भने बल्ल तपाईँ सिलिन्डर बोक्न छोड्नुहुन्छ होइन।
हो
नभए आजको दिनमा तपाईँलाई विश्वासै छैन, खाना तपाईँले बनाउँदै गरे पनि रिजर्भमा ग्यास छैन भने खाना बन्छ बन्दैन टुङ्गो छैन होइन। अब यो चिज क्वालिटीको विद्युत चाहिँ जनतालाई दिन सक्ने आधार तय गरिएपछि बल्ल यसले हाम्रो पर क्यापिटा बढाउनेदेखि लिएर खपत बढाउने सबै हुन्छ होइन। अब तपाईँलाई मेरो आफ्नो उदाहरण दिन्छु, हामी इन्डक्सन प्रयोग गर्छौँ, तर अहिले कस्तो भयो भने करिब करिब 60% चाहिँ इन्डक्सनमा डिपेन्डेबिलिटी हो, अझ पनि 40% चाहिँ सिलिन्डरमै छ कि डिपेन्डेबिलिटी होइन।
हो,
यो सबैको त्यस्तै छ। अब यो 40%लाई पनि डिपेन्डेबिलिटी 0 यता बनाउने यता 100 बनाउने अवस्था आयो भने हाम्रो खपत पनि बढ्छ।
त्यही नै छ। हो,
अब जनताले रिलायबिलिटी बिजुली पाएपछि आय स्तरदेखि लिएर सबै कुरामा त्यसले सपोर्ट गर्छ होइन। यो घराइसी उदाहरण भयो। योसँगै उद्योगमा, सिँचाइमा सबैतिर हामीले रिलायबल विद्युतको लागि इन्फ्रास्ट्रक्चर होइन भनेको पूर्वाधार हो नि त, विद्युत घर घर पुर्याउने भनेको पूर्वाधार हो। पूर्वाधारमा एकदम पूर्वाधार स्ट्रेन्थनिङ गर्नलाई लगानी एकदम गर्न जरुरी छ। सहरी एरियामा भइ पनि राखेको छ, गाउँ गाउँमा त्यो जरुरी छ। त्यो भयो भने बल्ल हाम्रो ऊर्जा रिलायबल हुन्छ। अब उत्पादनतर्फ त मैले अघिदेखि भने सेक्युरिटीमा बढी ध्यान दिनुपर्छ। ऊर्जा सुरक्षामा ध्यान दिनु भनेको विविधीकरण हो। विविधीकरण भनेको आजको आवश्यकता जलाशययुक्त आयोजना हो। र अन्तिममा मैले भने हाम्रो प्रायोरिटी जलाशययुक्तमा हुनुपर्छ। अबको 1 वर्ष 2 वर्षभित्र सबै प्रदेशमा ठुला मेगा प्रोजेक्ट जलाशय सुरु गर्ने गरी काम गरोस् भन्ने म सुझाव दिन चाहन्छु।
हस् डाक्टर साहब, यहाँको समय र संवादका लागि धन्यवाद।
हस्, मलाई केही कुरा राख्ने मौका दिनुभयो, धन्यवाद।
आज हामीले ऊर्जा क्षेत्रका विविध विषयमा कुराकानी गर्यौं।
उर्जाविद डाक्टर केपी दुलालसँग। हामी एपी टक टाइममा यस्तै विभिन्न क्षेत्रका समसामयिक विषयमा छलफल गर्नेछौँ। आजको हाम्रो समय सकिएको छ, बिदा दिनुहोस्। नमस्कार।